विदेशमा सबै ठाउँमा बसिरहनुभएका आदरणीय जनसमुदायका बीचमा के हो सूचना प्रविधि विधेयक, के हो सरकारले ल्याइरहेको मिडिया काउन्सिल विधेयक, के हो सरकारले फोनहरू ट्यापिङ गर्न पाउने गरी गोपनीयताको हक हनन हुन गरी ल्याउन लागिरहेको विधेयक, यसले पार्ने प्रभाव के हो, संविधानसँग कहाँ बाजिन्छ, जनताको अधिकारलाई कहाँनिर सङ्कुचन गर्न खोजिएको छ। हाम्रा बीचमा आजको वक्ताको रूपमा कानुनविद, यो सूचना प्रविधि सम्बन्धी कानुनको विज्ञ पनि हुनुहुन्छ, एक्सपर्ट लयर हुनुहुन्छ बाबुराम अर्याल दाईलाई पनि वक्ताको रूपमा हुनुहुन्छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। बालुवाटारकी रानी नेपाल ट्रस्ट खानी, त्यति लेख्यो भने 5 वर्ष जेल जाने लेखेर लिएर आउनु भएको छ। कुरा बुझ्नुभयो होइन त? यति यति पानी, बालुवाटारकी रानी नेपाल ट्रस्ट खानी, त्यति लेख्यो भने 5 वर्ष जेल जाने। यस्तो विषय छ। यस्तो विषयमा के नेपाल विद्यार्थी सङ्घ निदाएर बस्न सक्छ? सक्दैन। आन्दोलनको आँधी बेरी ल्याउनको निमित्त हामी सडकमा उत्रिएका छौँ। विषय के हो, यस विषयमा थोरै आफ्नो कुरा राखिदिनु हुनको निमित्त समयको पाबन्दी छ, बुझ्नुहुन्छ। नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री कुन्दन राज काफ्लेजीलाई म डायसमा आमन्त्रण गर्दछु।
जतिखेर राजाको निरङ्कुश शासन थियो, हामीले राजाका बारेमा बोल्न पाउँदैनथ्यौँ। राजा ज्ञानेन्द्र तत्कालीन रूपमा महाराज धीराज होइबक्सन्थ्यो। महाराज धीराज सबैतिर डुली हिँडिबक्सेको थियो। त्यतिखेर हामीलाई लाग्यो यो महाराज धीराज डुलेर मात्रै हिँडेको छ, देशको शान्ति सुरक्षा छैन, अमन चयन छैन, केही छैन। राजा भन्दा यो देशमा कुकुर चाहिँ नेपाली जनताको लागि इमान्दार हुन्छ भन्ने हामीलाई लाग्यो र हामीले कुकुर अभिनन्दन गर्यौँ। त्यो गर्दाखेरि मैले कार्यक्रमको सञ्चालन गरेको हो। राजा ज्ञानेन्द्रको पालामा मलाई 25 दिनमा हिरासतबाट मुक्त गरियो। तर आज राजालाई कुकुर भन्दा हामीलाई 25 दिनमा हिरासत मुक्त गरियो। तर अहिलेको सरकार 5 वर्ष जेल हाल्छु भन्दैछ। यो सरकार कति निरङ्कुश छ, कति अधिनायकवादी छ, कति जनता भन्छ पर छ भन्ने कुरा विश्लेषण गर्न सकिन्छ। त्यस्तै गरी हामीले जनमत सङ्ग्रह गर्यौँ। जनमत सङ्ग्रह गर्दा तत्कालीन अवस्थामा घेरा गरियो। हामीले यो देशमा सबैभन्दा प्रजातान्त्रिक गणतन्त्र कि साम्यवादी गणतन्त्र कि संवैधानिक राजतन्त्र कि निरङ्कुश राजतन्त्र भनेर जनमत सङ्ग्रह गर्यौँ। 300 भन्दा बढी ठाउँहरूमा जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदाखेरि फेरि राजाले हामीलाई थुन्यो। त्यतिखेर हामीलाई 18 दिनमा छोड्यो। तर यो सरकार गलत छ भन्दा, यो सरकारले बेठिक गर्यो भन्दा हामीलाई 5 वर्ष थुन्छु भन्दैछ। योबाट प्रश्न बुझिन्छ यो सरकार यो देशमा कम्युनिजमको जग हाल्न खोज्दैछ। यो किमार्थ नेपाली जनतालाई, नेपाल विद्यार्थी सङ्घलाई यो मान्यता हुने छैन। यो सरकार बोल्दाखेरि, यो सरकारलाई ठिक बेठिक गर्दाखेरि एउटा कथा लेख्ने कथाकारले एउटा किताब लेख्यो भने पनि यो सरकार जेल हाल्न खोज्छ। एउटा बच्चाले गलतलाई गलत भने पनि यो सरकार जेल हाल्न खोज्छ। यो सरकार सबैलाई थुनेर मुर्दा शान्ति गर्न कोसिसमा छ र यो सरकारको विरुद्ध नेपाल विद्यार्थी सङ्घ सडकमा आउन बाध्य भएको छ। हामी भन्न चाहन्छौँ, यदि यो विधेयक संशोधन भएन भने, यो विधेयक नागरिकको पक्षमा भएन भने नेपाल विद्यार्थी सङ्घले आन्दोलनको आँधीबेरी ल्याएर यो सरकारलाई चेतावनी दिन चाहन्छौँ। यो सरकारलाई भनेको छ नेपाल विद्यार्थी सङ्घले अस्ति नै पनि यहीँनेरि हो यो माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गर्दा हामीले यहीँ आएर भनेका थियौँ, जनतालाई धेरै नजिस्क्या, जनतालाई धेरै कोट्याई कोट्याई नजिस्क्या, जनता यो सरकार कसरी सञ्चालन भएको छ हेरिरहेको छ। यदि जनतालाई धेरै जिस्क्यायो भने, अरिङ्गाललाई जिस्क्यायो भने, यो जनतालाई यदि बौला पाराले हुत्याउन खोज्यो भने, जनतालाई यदि कम्युनिस्ट बाहेक सबैलाई निषेध गर्न खोजियो भने, प्रेसलाई निषेध गर्न छोडियो भने हामी यो सरकारको विरुद्ध आँधीबेरी सिर्जना गर्छौँ। त्यो आँधीबेरीले यो सरकारका सम्पूर्ण शासकहरूलाई बगाउनेछ। त्यो कुरा हामी आज शङ्खघोष गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
यदि तपाईहरूले लिन खोज्नु भएको छ भने त्यो सपना दिवा सपना हुनेछ। हामीले त्यो नेपाली जनताले स्वीकार्नेवाला छैनौँ। आज हिजो यो संसदमा दुई तिहाईको सरकार थियो, आज बहुमतको सरकार।
छ। यो सरकारका गतिविधि हेर्दै जानुहोस्। अब यो सरकार अल्पमतको सरकार भएर 5 वर्ष नटिक्दै यो सरकार ढल्न छ, किनभने यसका गतिविधिहरू आज निरङ्कुशतातर्फ, अधिनायकवादतर्फ उन्मुख छन्। हामीले अहिले सचेत गर्न चाहन्छौँ, हामी सचेत गर्न चाहन्छौँ। पूर्व एमाले, पूर्व माओवादीहरू आज सिङ्गो कम्युनिस्टको नाम दिएर यात्रा कहाँ हो साम्यवाद, यात्रा कहाँ हो अधिनायकवाद? सम्भव छैन। नेपालमा कुनै पनि कम्युनिस्ट एकाधिकार सम्भव छैन। लोकतान्त्रिक कम्युनिस्ट, लोकतान्त्रिक विचार, लोकतान्त्रिक धारा र नेपालको संविधानले व्यवस्था गरे अनुसारको पद्धतिमा आउनुहोस्। खुला प्रतिस्पर्धा गर्न हामी तयार छौँ। चाहे क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन होस्, चाहे स्थानीय प्रदेश र सङ्घको निर्वाचन होस्, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। नसोच्नु होला एउटा चुनाव हार्दैमा काङ्ग्रेस हार्दैन, एउटा चुनावमा उपविजेता हुँदैमा लोकतन्त्र हार्दैन। हामीले 5 वर्ष हामी घर जनताको घर आँगनमा पुगेका छौँ, हामी पुग्छौँ। र जसरी यो सरकारले यो विधेयक मात्रै होइन, अधिनायकवादतर्फको उन्मुख हुने विधेयकहरू एक पछि अर्को ल्याउँदैछ। खबरदार, हामीले यस्ता प्रतिगामी नागरिकका अधिकारलाई कुण्ठित हुने ढङ्गका कुनै पनि खाले विधेयक हाम्रोलाई स्वीकार्य हुन सक्दैन। त्यसैले अन्तमा सञ्चार मन्त्री भन्दै हुनुहुन्छ हेप्ने, जनताले भन्यो भन्दैमा हेप्ने, आज हेप्ने होइन। यो सरकारले आज यस्ता कानुन ल्याएर सिङ्गो नागरिक जनतालाई हेप्ने, दण्ड दिने, जेल हाल्ने र पैसा असुल्ने कामहरू यो सरकारले गर्दैछ। यसका विरुद्धमा एकबद्ध भएर अगाडि बढौँ। हामी नेपाली जनताको साथमा छौँ। नेपाली जनतालाई स्वतन्त्र रूपमा अगाडि बढ्नको लागि म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
त्यो गरिरहेको छ। त्यसकारण आज हाम्रो अभिव्यक्ति स्वतन्त्रताका निम्ति, बाँच्ने हकका निम्ति, हाम्रो अधिकारको निम्ति र तपाईँ हामीले अहोरात्र निरन्तर सङ्घर्ष गरेर ल्याएको यो जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सखाप पार्ने विरुद्धमा हामी एकजुट भएर लाग्नुपर्ने त्यो आवश्यकता छ। त्यसका निम्ति यहाँहरूलाई आह्वान गर्दै र यो कार्यक्रममा सहभागिताको निम्ति यो कार्यक्रम सफल पार्न
मान्छेको सामान्य एउटा अधिकारलाई पनि कुण्ठित गर्ने जुन ठुलो षड्यन्त्र लिएर आएको विधेयक छ, यो विधेयकको पक्षमा हामी नेपाली जनता छैनौँ। नेपाललाई एउटा कम्युनिस्ट मुलुक स्थापना गराउने एउटा षड्यन्त्रका रूपमा हामीले बुझेका छौँ। कदापि हामी यो षड्यन्त्रलाई सफल हुन दिने छैनौँ।
लाग्नुभएका नेपाल विद्यार्थी सङ्घका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, नेपाल तरुण दल, नेपाल महिला सङ्घका केन्द्रीय पदाधिकारी लगायत तरुण युवा साथीहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा